ओम शान्ति। आज व्यक्तबाट अव्यक्त बन्नेको यो महावाक्य छ। आज विशेष गरेर परमात्मा पिताले भगवानको प्यार यस्तो चीज हो जसले हामीलाई सहज योगी बनाइदिन्छ। भगवानको प्यारले परिवर्तनतिर लिएर जाने गर्दछ। भगवानको प्यारमा अनेक जन्म जन्मको वर्षा र वरदानलाई प्राप्त गराउनेको आधार पनि परमात्माको प्यार हो। परमात्माको प्यार नै हो हाम्रो आत्माभित्र पवित्रताको ताकत भर्नेको। त्यसैले आज परमात्माले भन्नुभएको छ कि परमात्मा प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस्। भगवानको प्यारमा सम्पूर्ण पवित्रताको यस्तो स्थिति बनाऊ जसमा व्यर्थको नाम निशान नहोस् भनेर आज भन्नुभएको छ। र आज विशेष गरेर बापदादाले चारैतिरका बच्चाहरूलाई, प्रभु प्यारा बच्चाहरूलाई देख्नुभयो र तिमी बाबाले भन्नुभयो तिमी नै छानिएका करोडौं आत्माहरूमा पनि कोही प्यारका अधिकारी छौ। परमात्मा प्यार नै तिमी बच्चाहरूलाई, परमात्माको प्यारले नै तिमी बच्चालाई यहाँ ल्याएको हो। परमात्मा प्यार सारा कल्पमा यस समय मात्र मिल्ने गर्छ, अरू बेला त यस्तो मिल्दैन, तर यो समयमा भने मिल्छ। अरू समयमा आत्माहरूको प्यार, महान आत्माहरूको प्यार, धर्म आत्माको प्यार जरुर मिल्छ, तर वर्तमान यो सङ्गम युगमा भगवानको प्यार मिलिरहेको हुन्छ। अहिले परमात्मा प्यारको पात्र हामी बनिरहेका छौँ, उहाँको साथमा छौँ र बाबा पनि हामी बिना रहन सक्नुहुन्न र हामी पनि परमात्मा बिना रहन सक्दैनौँ। त्यसैले उहाँ हाम्रो दिलमा हुनुहुन्छ, उहाँको दिलमा हामी छौँ। छौ नि यस्तो अनुभवी? बाबा सोध्नुभयो, छौ नि यस्तो अनुभवी? बाबा पनि यस्तो प्यारको अधिकारी बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, हर्षित हुनुहुन्छ बाबा। र प्यारको निशानी के हो त्यो सबैले जानेका छौँ। प्यारको निशानी हो जोसँग प्यार छ उसको पछाडि कुर्बान गर्नको लागि पनि सहजै तयार हुन्छ। र तिमीहरू, बाबा भन्नुभयो, तिमीहरू सबै जे बाबा चाहनुहुन्छ हरेक बच्चा बाबा समान बनुन्, हरेकको चेहराबाट बाबा प्रत्यक्ष देखियोस्, बाबा यस्तो बनेका छौ नि भन्नुभयो। बाप दादालाई मनपर्ने स्थिति थाहा छ नि, बाबालाई मनपर्ने स्थिति नै सम्पूर्ण पवित्रता हो। के रहेछ? फेरि एकचोटि दोहोऱ्याउँ, बाबालाई मनपर्ने स्थिति भनेको रहेछ सम्पूर्ण पवित्रता। ब्राह्मण जन्मको जग पनि सम्पूर्ण पवित्र बन्नु हो। सम्पूर्ण पवित्र बन्नेको गुह्य रहस्यलाई त हामी सबले बुझेका छौँ। सङ्कल्प स्वप्नमा अलिकति मात्र पनि अपवित्र नाम नहोस्। बापदादा वर्तमान समयको समीपता अनुसार बारम्बार ध्यान खिचाइरहनु भएको छ। सम्पूर्ण पवित्रताको हिसाबले व्यर्थ सङ्कल्प यो पनि सम्पूर्ण होइन। व्यर्थ सङ्कल्प आउँछ भने पनि सम्पूर्ण पवित्र छैनौँ। अब जाँच गरौँ, व्यर्थ सङ्कल्प चल्छ कि चल्दैन। यदि चल्छ भने सम्पूर्ण पवित्र छैनौँ। कतिको हामी पुरुषार्थबाट अगाडि बढेका छौँ। रोयल रूपमा व्यर्थ सङ्कल्पले पनि व्यर्थ समय समाप्त गरेको छ। रोयल रूपमा अभिमान र अपमानले व्यर्थ सङ्कल्पको रूपमा वार्त गर्दैन। अब जाँच गरौँ, रोयल रूपमा अभिमान र अपमानले व्यर्थ सङ्कल्पको रूपमा वार्त गर्दैन। यदि अभिमान रूपले कुनै पनि परमात्म देनलाई आफ्नो विशेषता सम्झन्छौ भने त्यो विशेषतालाई अभिमानले तल छारिदिन्छ, विघ्न रूप बनिदिन्छ। अभिमान पनि सूक्ष्म रूपमा यही आउँछ भन्नुभयो। जुन थाहा छ, मेरोपन आयो, मेरो नाम, मेरो मान, मेरो शान हुनुपर्छ, यो मेरोपनले अभिमान ल्याउँछ। व्यर्थ सङ्कल्पले पनि सम्पूर्ण बन्नबाट टाढा बनाइदिन्छ। बापदादा चाहनुहुन्छ, अब के चाहनुहुन्छ त बाबाले? स्वमानमा रह्यौ भने न अभिमान आउँछ न अपमान आउँछ। यिनै कारण बन्छन् व्यर्थ सङ्कल्प आउनेको। बापदादा हरेक बच्चालाई डबल मालिकपनको निश्चय र नसामा हेर्न चाहनुहुन्छ, निश्चय र नसामा हेर्न चाहनुहुन्छ। डबल मालिकपन के हो त? बाबा भन्नुहुन्छ एक त बाबाको खजानाको मालिक, अर्को सो राज्यको मालिक, दुवै मालिकपन रहनुपर्छ भन्नुभयो। छौ नि देख्नुभयो बालक त सबै छँदैछौ, सबैले भन्छौ मेरो बाबा मेरो बाबा, अर्थात् बालक छँदैछौ, तर बालकको साथमा दुवै प्रकारको मालिक पनि चाहिन्छ भन्नुभयो। त्यसैले मालिकपनमा नम्बरवार हुन्छौ। म बालक छु मालिक पनि हुँ, यो याद गर। निश्चय र नशा हुन्छ मालिकपनको यथार्थमा, निश्चयको नशा, त्यसमा नम्बरवार हुन्छौ। बाबा भन्नुभयो यसमा विशेष मन पर्छ, मनले मनको मालिक बनेर कहिले पनि मनको परवश नभऊ है भन्नुभयो। स्वराज्य अधिकारी हो, तब स्वराज्य अधिकारी अर्थात् राजा हो। ब्रह्मा बाबाले दिनहुँ जाँच गर्नुभयो र मालिक बनेर आफ्नो सम्पूर्ण इन्द्रियलाई अधिकार प्राप्त गर्नुभएको थियो इन्द्रियमाथि। त्यसै गरी मन बुद्धि राजाको हिसाबले मन्त्री हुन्। व्यर्थ सङ्कल्प पनि मनमा उत्पन्न हुन्छ भने मन व्यर्थ सङ्कल्पको वश गरिदिन्छ भन्नुभयो। यसरी अर्डर अनुसार चलाएनौँ भने मन चञ्चल पनि हुन्छ, चञ्चल बन्नाले परवश हुन्छ, मनलाई घोडा भनिन्छ। यसरी यदि श्रीमतको लगाममा खुकुलो भयो भने मन चञ्चल हुन्छ। श्रीमतको लगामलाई हामीले टाइट गर्नु पर्यो। बाहिरी दृश्य हेर्नमा लागिहाल्छन्, कतै न कतै बाहिरी दृश्य हेर्नमा लागिहाल्छन्। लगाम खुकुलो भयो भने मनले मौका पाउँछ। त्यसैले म बालक सो मालिक हुँ, यसलाई हामी सदैव याद गरौँ। अलि फुर्सद भयो कि फेरि बाहिरी दृश्य, अब बाहिरतिर गएन त मोबाइलमा त दृश्य आउँछ। जाँच गर, खजानाको पनि मालिक, सो राज्यको पनि मालिक, डबल मालिक हुँ। यसरी आफूलाई जाँच गर भन्नुभयो। यदि मालिकपन कम भयो भने कमजोर संस्कार इमर्ज हुन्छ। मेरो संस्कार यस्तै छ, मेरो स्वभाव यस्तै छ, तर के यो मेरो हो त भन्न त यस्तै भन्छौ मेरो संस्कार। बाबाले भन्नुभयो मेरो यो रावण मेरो होइन, यो त रावणको जायदाद हो। मेरो संस्कार कुन हो? जो बाबाको संस्कार सो मेरो संस्कार। यो विश्व कल्याणको भावना हुनु पर्यो, शुभ भावना, शुभ कामना। बाबाले भन्छ कुनै पनि कमजोर संस्कारलाई मेरो भन्नु गलत हो। दिलमा बसायो, अशुद्ध चिज दिलमा बसायो भने मेरो चिजसँग त प्यार त हुन्छ। अब त्यसलाई अशुद्ध चिज दिलमा बसाउनु भएन। बाबा भन्नुहुन्छ युद्ध गर्नुपर्छ, अशुद्ध चिज भित्र बस्यो भने युद्ध गर्नुपर्छ। बाबा भन्नुभयो यो सङ्कल्प आउँछ, बाढी बानी आउँछ, मेरो संस्कार भन्छन् बच्चाहरूले। यो बाबाको संस्कार नै मेरो संस्कार, यो मेरो आयो कहाँबाट? बाबा दादा हरेक बच्चालाई चाल चलन र चेहरामा पदम पदम गुणा भाग्यवान देख्न चाहनुहुन्छ। चाल चलन र चेहरामा पदम पदम भाग्यवान देख्न चाहनुहुन्छ। भाग्यवान त बनेका छौँ, तर चल्दा चल्दै भाग्य इमर्ज हुनुको सट्टा मर्ज हुन्छ। बापदादाले हरेक समय हरेक बच्चाको मस्तकमा भाग्यको चम्किरहेको सितारा हेर्न चाहनुहुन्छ। कसैले पनि तिमीलाई देख्यो भने चेहराबाट चालचलनबाट भाग्यवान देखियोस्, तिमी बच्चा बाबाको प्रत्यक्ष हुनेछ तिमीबाट। वर्तमान समयमा धेरै जसोले अनुभव गर्न चाहन्छन्। आजकलको साइन्सले प्रत्यक्ष रूपमा देखाउँछ, अनुभव गराउँछ। गर्मीमा गर्मीको अनुभव, गर्मीको पनि अनुभव गराउँछ र चिसोको पनि अनुभव गराउँछ। साइन्सले यति कमाल गरेछ भने साइलेन्सको शक्तिबाट पनि यो अनुभव गर्न सक्छौ। जति जति स्वयं अनुभवमा रहन्छौ त्यति अनुभवी पनि बनाउन सक्छौ। बापदादाले इसारा दिनुभएछ, अहिले कम्बाइन्ड सेवा गर, आवाजबाट होइन, आवाजको साथमा अनुभवी मूरत बनेर अनुभव गराउने सेवा गर। शान्तिको अनुभव, खुसीको अनुभव, आत्मिक प्यारको अनुभव गराऊ। यस्तो पटक पटक अनुभव भयो भने छोड्न सक्दैनौ। सुनेको कुरा भुल्न सकिन्छ, तर अनुभव गरेको कुरालाई कसैले पनि भुल्दैन। अब आउँदाको दिनको लागि के नवीनता गर्ने भनेर सोध्नुभयो। बापदादाले देख्नुभयो सेवा त सबैले उमङ्ग उत्साहले गरेका छन्, हरेक वर्गकाले गरेछ। अब कार्यक्रममा सन्देश दियो, आफ्नो गुनासो हटायो, बधाई छ, अहिलेसम्म परमात्मा ज्ञान हो, यो ब्रह्माकुमारीले कार्य गरिरहेछन् भनिरहेका छन्। बाबाले भन्नुभयो अबदेखि के बनाउने त? ब्रह्माकुमारीहरूको ज्ञान धेरै राम्रो छ भनिरहेका छन् अहिलेसम्म, अब अनुभव गरून्। बाबाले भन्छ आवाज फैलियोस्, मेडिटेसनको कोर्स गराउँछौ, आत्माको परमात्मा कनेक्सन पनि जोड्छौ। बाबाले चाहिँ धेरै कर्म कमले अनुभव गर्छन्, आत्मा र परमात्माको अनुभव गर्ने कार्य गरौँ। राम्रो बोल्छन्, राम्रो सिकाउँछन्, आवाज बाबाको नजिक ल्याउनेछ, जति बाबाको नजिक आउँछन् त्यति अनुभव स्वतः गर्दै जानेछन्। यो योजना बनाऊ, दिव्य गुणको धारणा गर, यसको ध्यान राख। बाबाले भन्नुभयो प्रत्यक्षताले चुम्बक जस्तै नजिक ल्याउनेछ। स्नेही धेरै भन्छन्, उनीहरूलाई स्नेही सम्झिन्छन्, बाबा मिल्नुपर्छ, बाबासँग मिल्नु छ, स्नेही त धेरै भन्छन्। जुन बाबाले भन्नुभयो यिनीहरूले ज्ञान के हो उनीहरूले बुझ्न थालेका छन्। अब योजना बनाऊ, भाषण तयार गर, अनुभूति कसरी गराउने। बाबाको अहिले राम्रो छ, यहाँसम्म पुगेको छ, अब अनुभवी राम्रो बन्नु छ भन्नेतिर सबै लागुन्। डबल मालिकपनको स्मृतिबाट समर्थ बन र अरूलाई पनि बनाऊ है भनेर बाबाले आज भन्नुभएको छ। यसरी आफू पनि बन र अरूलाई पनि, सबलाई लागोस् यही हो, यही हो, हामीले खोजेको यही हो, यो आवाज तिमीले चारैतिर फैलाऊ, केही नयाँ न्युनेस गर, सबले भनुन् मेरो बाबा, मेरो बाबा, सबले भनुन् कमाल गरेर देखाउनेवाला तिमी बन भनेर यसरी बाबाले आज भन्नुभयो। दादीहरूलाई भन्छ तिमी त हिरो एक्टर हौ, तिमी त हिरो एक्टर हौ। त्यसको लागि हिरो बन्नको लागि सबैभन्दा पहिला जिरो बन्नु पर्दो रहेछ हैन। बाबाले भन्नुभयो तिमी पहिला जिरो बन भन्नुभयो। र यसरी आज वरदान दिनुभएको छ, मौनताको शक्तिद्वारा सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने विशेष आत्मा बन। मौनताको शक्तिद्वारा सेकेन्डमा मुक्ति र जीवन मुक्तिको अनुभव गराउने विशेष आत्मा बन भन्नुभयो। सेकेन्डमा हरेक आत्मालाई अनुभव गराऊ भन्नुभयो। यस प्रकारले बाबाले आज सुवाक्य रहेको छ, बाबाको हरेक आदेशमा स्वयंलाई कुर्बान गर्ने सच्चा परवाना बन भन्नुभयो। बाबाको हरेक आदेशलाई स्वयंमा कुर्बान गर्ने सच्चा परवाना बन भनेर बाबा भन्नुभयो। ओम शान्ति।